हेलो गाइज, ल म फेरि धेरै दिनपछि म आइपुगेँ फेरि है मेरो आफ्नो च्यानलमा। र यसपालि चाहिँ मेरो स्क्वाड छैन होइन, अब एउटा साथीको स्क्वाडसँग खेलिरहेको छु होइन, ट्राई टु बेस्ट होइन। अब हेरौँ गेम हो, कि त मरिन्छ कि त मारिन्छ, त्यो त अब मतलब भएन नि त। अब त्यति धेरै टाइम पनि पाउँदैन गेम खेल्नु लागि। अब त यसो आफूले फ्री टाइम पाउनु भने एक गेम दुई गेम हानिदिउँ भन्ने एउटा चाहना हुन्छ नि त जसको पनि होइन, एउटा पब्जी लभरलाई चाहिँ। सो अहिले चाहिँ म गेम खेल्दैछु। अब हेरौँ हाम्रो केटाहरू कहाँ झर्छन्। अब मेरो स्क्वाड भयो भने त हामी प्रायः मिलिट्री बेस प्रायः जाने हामी हो होइन। अब उनीहरूसँग अब हेरौँ कहाँ मार गर्छ त्यो हेरौँ न। अब हेर्दै जाउँ गेममा के हुन्छ। बाफ्रे पुरै बा मन त न्युरै न्युरै हेरिरहेको छ मलाई, त्यति ह्यान्डसम छु र म। ठिकै छ, अब हेरौँ। ओ 3 नम्बर लगायो स्कुलको अपार्टमेन्टमा, ठिकै छ। त्यहाँ पनि अब एउटा राम्रै आउँछ स्क्वाडहरू त्यहाँ।
Hello hello hello.
कति थाहा छ कि छैन, तर अहिले यस स्कुलमा भयो प्लस अपार्टमेन्ट भयो, दुई तिन स्क्वाड चाहिँ आएकोसम्म आएको हुन्छ कि।
छोरो के गर्नु?
केटाहरू बोलिरहेछन्।
ए सुनिलहरू खोइ त हौ बरु।
मेरो माइकको आवाज चाहिँ सानो आउँछ किन किन कसम होला, त्यो बोल्दाखेरि चाहिँ अरूको आवाज चाहिँ ठुलो आइपुग्छ।
Bring up voice chat. Bring up voice chat.
ल हेरौँ, मलाई बोलाइरहेको छन् तर म बोलेको छु तर आवाज सानो जान्छ मेरो कि मागेको छन्।
Let's go.
ल झरौँ अब अपार्टमेन्ट हेरौँ कतिको स्क्वाड आउँछ आउँदैन।
चार।
ए, मैले माइक अफ।
एउटा स्क्वाड उताबाट छ है, दुईटा दुईटा स्क्वाड छ है।
तर यहाँ दुई तिन स्क्वाड आएर झरेको हुन्छ मागेको छ होला।
ओ भाइ, सबैतिर झरिसक्यो त।
अब हामी कहाँ जाने कहाँ जाने हुन्छ कि, तर पनि अब मऱ्यो कि माऱ्यो होइन मतलब होइन नि त। केटाहरू अब डराइसक्यो कि अब ए मरिन्छ होला गनै छैन भन्ने एउटा उनीहरूको भनाइ छ कि भन्छ पनि उनीहरूले।
अगाडि भेट्यो गन भेट्यो भने त बर्बाद पारिहाल्यो नि यार।
मैले पनि गन त भेटिँदैन, एउटा पेस्तोल भेटिन्छ, तर पनि अब खोज्ने प्रयास जारी छ अझै पनि।
पेस्तोलले के हान्नु त अनि?
केटाहरूले पेस्तोलले के हान्नु त नि भनिरहेको छ अब। तर त्यसमा यहाँ युएमपी पाउँछ क्या गाइज होइन, युएमपी पनि एकदमै ड्यामेज भएको गन हो है। यसलाई म नक हाने कोसिस गर्छु तर नक हुँदैन माको छ मलाई। ठिकै छ, तर माफ गरिदिएँ मैले होइन, नलागेपछि भन्नुपर्ने कुनै यो नै भएन नि त। त्यसपछि मैले डिपी पाइन्छ, डिपी चाहिँ अलिकति झन् हो पाउँछ, किनकि अब लङ रेन्जको लागि पनि एकदमै फाइदाजनक काम गर्छ यसले। एकजना यहाँ कुदेको यसलाई म नक हाने कोसिस तर माको छ हुन्न कि, त्यो ठ्याक्कै कोबन जान्छ। अब यो बोट हो कि जस्तो लागेको छ, तर फेरि माको त प्रोन भइदिन्छ यहाँ उएर। यसलाई म नक फिनिस हानिहाल्छु होइन, किल त चाहियो मलाई, एक किल त बोनी गर्नु पऱ्यो नि त। भनेपछि मैले एक बोनी गरेँ, एक किल हानेर पछाडिबाट बट ड्याम ड्याम हानेको हुन्छ, त्यो बटलाई म मार्ने कोसिस गर्छु, किनकि जे पनि किल हो होइन, एनिमी मारे पनि किलै हो, बोट मारे किलै हो। यहाँ म दुइटालाई म नक हान्छु, एउटा फिनिस भए हानिदिन्छ मेरो साथीले। र त्यसपछि अब हामी यहाँ चारैपट्टिको के अरे अपार्टमेन्टमा चाहिँ यहाँ एनिमी छ मागेको छ मलाई।
आयो एउटा हाम्रोमा आयो।
अब म एक्लो छु यता, मेरो साथीहरू उता तलको यसमा छ, बिल्डिङमा छ होइन। अब पहिला यहाँ मैले एउटा फुटेज सुन्छ मैले यसको बोटको, त्यसलाई म मार्छु होइन। यसलाई मारेपछि मेरो 3 किल हुन्छ।
छैन क्या अर्को।
किलको फेरि भोगेँ कि म कसम होला मारेको छ। अब फेरि म त्यो माथि जान्छु होइन, यसै भ्यू हेर्नु पऱ्यो, एनिमीहरूको लोकेसन थाहा पाउनु पऱ्यो नि त। मेरो 4 नम्बर साथीलाई मारिदिएको हुन्छ एउटा इन्डियनले कि, अब बदला त लिनु पऱ्यो मैले, बदला लिएन भने त फेरि टिममेटको के महत्त्व रहेन कि। यसलाई पनि ल नक फिनिस हानिदिएँ भनेपछि अब बस्यो अपार्टमेन्टतिर छन् एनिमी टन्नै, जता पनि छ एनिमीहरू। अझै यहाँ दुई स्क्वाड छ, अझै जिउँदैमा आएका छन्।
हेलमेटै छैन यार।
युजीले हानिरहेको छ अहिले। तर जस यो गेम खेल्न बढी मजा आयो होइन, किल पनि अब हानियो मजाले नै। म त्यो चाहिँ टिपी लिएर बस्छु कि त्यहाँ लुट्न आउँछ कि भनेर, तर त्यो एनिमीहरू पनि लास्ट चलाएको हुन्छ नि त होइन। अब को चाहिँ अब त्यस्तो पागल हुन्छ त्यो खुल्लामा आएर लुट्ने? म जस्तो पागल चाहिँ हुन्छ है, म चाहिँ प्रायः लुट्छु, यदि आफूमा लुट छैन भने है लुट्दिनँ म पनि।
हेलमेटै छैन त केटा हो।
अब मलाई यहाँ बसेर काम लागेन कि, अब म अब यसो तलतिर जाने कोसिस गर्छु म। कति बस्नु होइन, कति कुर्नु कि एनिमीलाई पनि।
अँ, गेम खेल्दै।
जस गेम चाहिँ एकदम रमाइलो भयो होइन।
होइन, चलेर यस्तो दिमाग खराब भएको छ नि, छोडिदिनु न।
अब म तलतिर जान्छु कि, अब मैले यताउति एनिमीको मैले साउन्डहरू सुनेन केही पनि, भनेपछि हल्का खुल्ला हो जस्तो लाग्यो मलाई। म यहाँ जाने बित्तिकै मैले फुट स्टेप सुन्छ मैले,
मलाई मारेको दुईजना कहाँ छ?
त्यसरी म हल्का ब्याक हुन्छ कि।
ओ,
अब दुईजना आइसक्यो होइन, म एक्लो छु। त्यति म प्रो होइन कि 1v2 1v3 हान्नु सक्ने चाहिँ, तर कुनै बेला सकिन्छ पनि है गाइज, त्यो एउटा समय हुन्छ।
फिनिस finish.
मलाई फेरि यहाँ बाहिर बस्नु डर थियो कि अब उता साइडबाट हान्छ कि राइट साइडबाट हान्छ कि भन्ने डर थियो मलाई। त्यही म त्यता हेर्दै म यहाँ बसिरहेको छु, तिनीहरूलाई कुरिरहेको छु। अब म भित्र छिरेर म यसो हेर्छु म। जस एकजना रस हान्न आएको हुन्छ, तर हिरो हो नि त होइन, पुरै गन पछाडि राखेर आएको हुन्छ कि माको म पहिला त्यसलाई डिपीले हाने कोसिस गर्छु नक, तर ब्याड लक हुँदैन, लाग्दैन पनि गोली मेरो, त्यस्तै अप्ठ्यारो ठाउँमा हुन्छ कि।
ए, बिल्डिङको अगाडितिर छ रिभाइभ नम्बर टूको।
अब यहाँ 1v2 हुन्छ, ओपी रे के, आफैले आफैलाई ओपी भन्नु त पर्यो।
नम्बर टू घुसेको।
दुईटा नक भइसक्यो यहाँ।
उता साइडबाट पनि हानिरहेको हुन्छ गाइज।
ए, यता आउनु पर्यो, यता आउनु पर्यो, दुईटा नक छ। बाहिरबाट हान्छ, बाहिर।
मेरो फेरि यहाँ मिस्टेक हुन्छ, म बाहिरपट्टिबाट गएर हान्ने कोसिस गर्छु तर पछाडिबाट हानिदिन्छ मलाई कि, ड्यामेज दिन्छ। धन्न बाँचे भित्र पस्छु म। ल एक स्क्वाड सकियो होइन। मेरो जुन 4 नम्बरलाई मारेको थिएँ त्यो स्क्वाडलाई सकायो भनौँ न। अब उतापट्टि एक स्क्वाड छ, तिनीहरूले एकदमै बम बाजी गरेको हुन्छ कि, बम हान्ने मोली हान्ने होइन, दुनियाँदारी गरिरहेको हुन्छ। पहिला आफू चाहिँ हिल गरौँ भन्ने एउटा चाहना, ल हिल गरेको हुन्छु म। त्यतिकै मेरो 2 नम्बर साथीलाई नक हानिदिन्छ।
कसले हानिरहेको बम?
ए 2 नम्बर त मै हो त, 3 नम्बर हो के अरे, 3 नम्बर नक हानिदिन्छ। ओ हाम्रो फेरि 3 नम्बर फेरि प्रो के सर्ट गनले दिइरहन्छ यहाँ उहाँसम्म लङ रेन्ज पनि, भनेपछि सकिएन जिन्दगी। ताले म हल्का लुटौँ एमओहरू होइन, एमओ अलिक कम छ मसँग। भिडियो त अब बबालै हुनेवाला छ नि त यहाँ त होइन।
ओ भाइ।
ओ मेरो साथीलाई नक हानिदियो, अब तिनीहरू चारैजना आउँछ है महाकसम मलाई।
ला ला, कहाँबाट?
साइड यता आइपुग्दा।
म एक्लै मुनि बसेर हुँदैन, म माथि जानु पर्यो होइन। अब किनकि अब मलाई कोभर चाहिन्छ नि त।
यहाँ आइदिएन त यार।
पछाडिबाट नेट छिराइदियो है।
म चाहिँ साथीहरूलाई रिभाइभ दिनुहोस् होइन, म चाहिँ यहाँ हल्का टिपी लिएर कोभर दिने कोसिस गर्छु भनेर म बसेको हुन्छु, तर उनीहरू यसकटै आउने उनीहरूको प्लानिङ हुन्छ कि एक्लै कोही पनि नआउने।
बन्ठा पड्किस क्यारे फेरि। एकै टिप एकै
तिमीलाई भन्थ्यो नि त।
टिप।
अब यहाँ आउँछ मजा के, उनीहरू सबै मेरो साथीहरूलाई हान्नु गएको हुन्छ, म ठ्याक्कै म पछाडिबाट पुग्छु म। यहाँ आउँछ अब 1v4 त होइन।
फिनिस गर।
अब लास्ट वान बसेको छ, त्यो यतापट्टि छ
Marked a location.
Wipe.
कडा कडा।
मलाई।
कडा हान्यो कडा।
अब हल्का डान्स देखाउनु पऱ्यो नि त होइन। मैं हूँ डन, छोटा डन। आहा, उई उडी बाबा उई।
पागल भयो होला त्यो। त्यसले हान्यो।
अब हामी यहाँको यसको सबै सक्यो, 11 किल भयो होइन। अब यहाँबाट हामी अब पोचङ्गीतिर जाने कोसिस गर्छौँ, पोचङ्गी जान्छौँ हामी यहाँबाट। अब यसो पोचङ्गीमा अब एनिमी हेर्दै
छोटो चाहिँ कता अफलाइन भएको हौ त?
अफलाइन देखाएको छ र।
सिधै मेरोमा घुस्नु कडा छ।
अघि अफलाइन त देखा।
ए।
यसको मेरोमा घुस्यो त नि सानोलाई।
यति बेला मागेको यस्तो हात कामेको होइन, यस्तो हात कामेको होइन नि, बाफ्रे बाप, पुरा थर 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 एउटा भिडियोमा देखाएको छ नि त होइन।
ओ भाइ,
पुरा स्क्वाडलाई वाइप गर्दाखेरि कतिको त्यो स्ट्रिम गर्नेहरूले कतिको त्यो हात यसरी हात थर काम्दै पानी पियो भने त्यस्तै भयो त्यो मायाकसम्म पनि के।
ओपी किन ओपी किन?
ल यही जोसमा पोचिङ्की छिर्दिउँ।
साथीले भने पोचङ्गी छिर्दिउँ, ओके होइन, गइदिउँ।
बग्गी पनि त्यहीँ छ। राइटमा राइटमा राम्रो।
अब हामी यहाँबाट निक्लिन्छौँ, पोचङ्गीतिर जान्छौँ। हामी पोचङ्गी जाँदाखेरि ठ्याक्क एउटा गाडी देखिन्छ कि, र हामी अलिकति सेपमा लगेर चाहिँ एउटा हान्ने कोसिस गर्छौँ, तर उनीहरू साइड भइसकेको हुन्छ। बगीको यही छ। यतिकैमा लेफ्टबाट पनि आएको आवाज आएको हुन्छ है, के अरे स्क्वाड हाउसबाट फुटप्रिन्ट आइरहेको हुन्छ, आवाज आएको हुन्छ।
रोकेछ त्यो गाडीमा बसिरहेको एउटा हातमा छैन होला उतापट्टि पारिपट्टि छ।
फेरि घुमेर आयो। यसलाई म नक हान्ने कोसिस गर्छु, झार्ने कोसिस गर्छु, तर हुँदैन, ब्याड लक मेरो।
गाडी चलाइछ, गाडी चलाइछ, बाटो चला, बाटो लाग।
अब यहाँबाट जान्छु म स्क्वाड हाउसलाई पुस हान्नुलाई।
भाइ माथि हाल्यो यार।
छोटो त यो अतालिएछ, यो कता हानौँ कता हानौँ भएको छ।
ओ my God, camping पनि एउटा सीमा हुन्छ नि यार।
रेकर्डै तोडिदियो होइन।
कहाँ त्यहाँ बसेको है लुकेर, एट झनै मारेन गाइज मलाई चाहिँ।
तिमीलाई देखाइदिनु पर्ने जस्तो छ लाइभ रेकर्ड गरेर। खोइ त काफीलाई
अब मसँग 5 एमओ कम हुन्छ, त्यसलाई म लुट्ने कोसिस गर्छु कि स्मोक त पहिला गर्नु पऱ्यो होइन, खुल्लामा त त्यो। अब स्मोक गरेन भने आफूलाई डर मर्छ। त्यतिकैमा बगी आइपुग्छ। अब हेर्नु ब्रो, 1v2 यहाँ बबाल हुन्छ।
दुईजना दुईजना दुईजना, रोक्यो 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 रोक्यो।
अब सुन्नु रियाक्सन,
नाइस, बाप रे बाप।
ओपी हानिराखन् क्या यहाँ छैन। यो खाँदिनँ म, जा बिस्कुट they मलाई। ओ भाइ के हो आज त मजा आयो त नि।
Bring up voice chat. Bring up voice chat.
खतरा ल। मिलिट्री झर्ना खतरै मजा आयो।
केटाहरूको रियाक्सन एकदम बबाल आएको थियो है।
मामाहरू खोइ त आज?
जस गेम भव्य रमाइलो भयो होइन, मजा आयो।
खानु दिदीलाई काकीलाई चाहिँ यो छोरा खाने, यो काकी खाने। ल ल।
फुट यस्तो नदेखि बसेको हुन्छ पहिला चाहिँ होइन, त्यहाँ अगाडि बगी हुन्छ।
स्मोक भनेको एकदम इम्पोर्टेन्ट हो है महाकसम।
यहाँबाट पसेको रहेछ।
Watch out!
मैले सुनेको थिएँ।
त्यहाँ बगी छ एउटा, तर एनिमी कहाँ छ भन्ने थाहा छैन।
सबैलाई थाहा थियो।
पड्केको पनि सुनेको मारेर
र पहिला म यो ठुलो घर हेर्छु यता कतै छ कि भनेर, तर यहाँ हुँदैन कि, मेरो टाइम लस चाहिँ हुन्छ।
कतिजना
छैन भने मलाई होइन, केटाहरूले फोन गरे मलाई, छैन त्यो भाउ चाहिँ यहाँ आइसक्यो भनेर मैले भने।
यहाँ नभएपछि मैले ठ्याक्कै आवाज मैले सुन्छु मैले, अनि म यहाँबाट हाम फाल्दै जान्छु तलतिर।
रक्सी खान।
11 12 बजी रक्सी खान आइदियो भनेर फोन गरेँ।
पहिला एउटा बियर त खानु पऱ्यो।
टाइम लाग्छ।
लाइभ हाल्न छोडेको।
ठ्याक्कै मैले आवाज सुनेँ यहाँ।
ए काम गर्न छोडेर पेप्सी साला।
त्यसको पनि
यो पछाडिपट्टि चाहिँ बगी छेउमा हुँदो रहेछ गाइज, तर यसलाई पनि म सकाउँछु होइन।
टेस्टै भएको थियो र बगी त त्यहीँ थियो। बगी त पछाडि छ है।
अब यतिकैमा ब्रो गाइज अब स्कोड आइपुग्छ कि, स्कोड आइपुग्छ गाडीको।
आज त ओपी चलिरहेको थियो त।
तर म एउटा राइट खोलामा हेर्ने कोसिस गर्छु, तर लेफ्टबाट मलाई हानिदिन्छ नकै।
अर्को
अब 1v4 अब सक्ने कुरो भएन, मेरो साथी पुरै उयो छ होइन, अफलाइन छ, र मेरो जिन्दगीको the end नै हुन्छ गाइज।
क्वाडै छिरेछ नि यार। यो कुत्रिया पेप्सी भित्र छिरेर बसेको छ। पेप्सी साला लुकेर बसेको छ अनि हान्दैन। तर ओपी हानेको कुरोले अर्को स्क्वाड छ नि।